840।
के दिनु अरे?
840।
बट्टा बट्टा।
बट्टा सानो।
ऊ बदल दे.
नाम के लेख्नु?
ल यहाँ हेर्नुहोस्, यो चाहिँ अविशाल सर्प है। तपाईँहरूको एकदम देव राई लेख्नु न, देव स्नेक रेस्क्यु लेख्नु, सबैमा आउँछ।
सर्प समाउने भाइ लेख्नु?
सर्प समाउने भाइ।
फेसबुकमा पनि आउँछ, युट्युबमा पनि आउँछ। देव स्नेक रेस्क्यु लेख्नु, जहाँ खोजे पनि फ्याट्टै आइहाल्छ मेरो अगाडि।
ए हो।
के चाहिँ?
देव स्नेक रेस्क्यु भनेर सर्च गर्नुभयो भने
युट्युब च्यानल। ए हजुरको च्यानलै छ?
च्यानल पेज सबै छ, टिकटक जेमा खोजे पनि फ्याटै आउँछ मेरो अगाडि।
धन्न यता एभाइलेबल।
के
बिर्को छ, ल दिनु, यहाँ लगाइदिनु, नडराई,
छ? डर त कति छ भन्ने त के थाहा छ र अब।
अब यहाँ कति सफा गर्नुपर्ने
ल नडराउनु न,
खिच है फोटो पठाइदिए।
खिच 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 खिच, छिटो खिच न अझै अरूबाट त्यति धेरै
यस्तो त विषालु हुन्छ भन्छन् त रानी, उहाँ त
हुँदैन।
खिच न।
तर होइन रहेछ।
भन्छनको पछि लाग्नु हुँदैन होइन। सर्प नचिनिन्जेल चाहिँ थाहा हुँदैन क्या। हामी पनि डराउनुपर्छ। जस्तै कुनै नयाँ प्रजातिको सर्प आयो भने हामीले पनि अध्ययन गर्नुपर्छ होइन। बढी मात्रामा अविशाली सर्प हुन्छ विश्वमा।
मान्दैन त।
कहाँ सजिलै छिर्छ त नि आमा। धन्न हुँदो रहेछ यहाँनिर। हाम्रोतिर त एभाइलेबल छैन।
कुन ठाउँ हो?
हाम्रो सुनसरीको चक्रटी भन्ने ठाउँ, बाङ्गे चरट।
चक्रघाटै। Thank you. ल तपाईँहरूलाई धेरै धेरै धन्यवाद है, सर्प
राम।
अब धर्प हामीलाई डर हटाइदिएको धेरै धेरै धन्यवाद, आशीर्वाद छ देवराज।
बचाइदिनु भएको।
राम राम राम। मलाई यति डर लागेको होइन, त्यो सर्पको अगाडि किन गएको देवराज भनेर नि उहाँ।
अब यो हजुरहरूले लगेर के गर्नुहुन्छ?
यो जङ्गलमा छोड्ने।
ए।
अहिले कति डर लागेको थियो त तपाईँलाई?
अहिले त डर हटायो, पस्छन् कि भन्ने अब पो डर भयो झन् हो कि।
हरायो? पस्दैन पस्दैन।
झ्याल चाहिँ लगाउनु पर्यो।
यसरी नै हेर्न। अब गर्मी महिना चाहिँ लागेछ, जाडो महिनाभन्दा धेरै सर्पहरू चाहिँ देखा पर्छ। लाइट चाहिँ बालेर हिँड्नु पर्यो
बत्ती बालेर हो कि।
राति हिँड्दा। अघिको उड्ने सर्प भनेको होइन, मैले लिएर जङ्गलमा यसलाई छोडिदिँदैछु। सालको पत्ताहरू छ होइन, यो जङ्गलमै रमाउने गर्छ, त्यसैले म यसलाई जङ्गलमै छोडिदिँदैछु। यो भनेको अविषालु। ल जाऊ गरी खाऊ, मान्छेको अगाडि ननिक्लिनु, खुसी साथ बाँच्नु है। तपाईँहरूको गाउँघरतिर पनि देखा पर्न सक्छ यो सर्प, अविषालु है त।